नमस्कार। जय मानवसेवा। जय मानवसेवा। राजु केसी, टोडाबाट।
नमस्कार। जय मानवसेवा।
जय मानवसेवा।
म मनोज घिमिरे, मानवसेवा, मानवसेवा आश्रमबाट। धन्यवाद। जय मानवता।
सम्पूर्णमा नमस्कार। जय मानवसेवा। सम्पूर्णमा धेरै धेरै धन्यवाद। म गङ्गा थापा, मानवसेवा, मानवसेवा आश्रम विराटनगरबाट सेवा गर्छु।
हामीलाई थाहा छ गीतभन्दा शक्तिशाली भजन हुने गर्छ, भजनभन्दा शक्तिशाली मन्त्र हुने गर्छ, अनि मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्छ प्रार्थना। एकजनाले गरेको प्रार्थनाले पनि ठुलो अर्थ राख्छ, शक्ति राख्छ, सामर्थ्यता राख्छ। तर सामूहिक रूपमा गरेको प्रार्थना लोक कल्याणका लागि हुन्छ, विश्व भलाइका लागि हुन्छ। त्यसैले प्रार्थनाको प्रत्येक शब्द शब्दलाई मनको गहिराईबाट चिन्तन मनन गर्नेछौँ। यस प्रार्थनामा सम्पूर्ण रूपमा आफूलाई समाहित र समर्पित गर्नेछौँ। म प्रार्थनाका शब्दहरू उच्चारण गर्छु।
सबैमा प्रभातकालीन जय मानवसेवा। हामी आज एउटा पवित्र कार्यको थालनी गर्नको निम्ति यो एक नम्बर प्रदेशमा तयारी अवस्थामा रहेका छौँ। हाम्रो यात्रा चाँडै नै अगाडि बढ्नेछ। आजको दिन हामीले वास्तवमै वास्तविक सहाराविहीन सडक मानवहरूलाई उद्धार गर्न सकौँ र उहाँहरूलाई हामीले उहाँहरूले अरूले यापन गरे जस्तै एउटा मानवीय जीवन यापन गर्ने वातावरण सृजना गर्नको निम्ति सफल हुन सकौँ र हामी सबै त्यो कार्यमा जुटिरहेका छौँ। र यो एक नम्बर प्रदेशमा चाहिँ यो कार्यको निम्ति सहयोग सद्भाव राख्नुहुने सबैप्रति हामी आज यहीँबाट म सन्देश प्रवाह गर्न चाहन्छु कि यहाँहरू सबै प्रति हामी आभारी पनि रहनेछौँ र यहाँहरूको अझै सहयोग र सद्भावको समेत अपेक्षाका साथ हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। धन्यवाद।
जय मानवसेवा।
Yes, we can. Yes, we can. Have a nice journey.
आजबाट हामी जाँदैछौँ।
अभियान दिन साथ, ए मानवताको प्रवर्धन दिन रात, देशव्यापी अभियान दिन साथ, देशव्यापी अभियान दिन साथ। आफू मात्र बाँच्ने यहाँ किरासरी दलबल, आफू मात्र बाँच्ने यहाँ किरासरी दलबल, कमी छैन स्वार्थको हरेक क्षण, कमी छैन स्वार्थको हरेक क्षण चलबल। ए मानवताको प्रवर्धन दिन रात, देशव्यापी अभियान दिन साथ, ए देशव्यापी अभियान दिन साथ। घेरा सीमित स्वार्थ छोडी निस्वार्थमा लाग्ने, घेरा सीमित स्वार्थ छोडी निस्वार्थमा लाग्ने, प्रण भयो रामजीको युवा शक्ति जाग्ने, ए प्रण भयो रामजीको युवा शक्ति जाग्ने, ए मानवताको प्रवर्धन दिन रात, देशव्यापी अभियान दिन साथ, ए देशव्यापी अभियान दिन साथ। हुनेले नहुनेलाई केही दिँदा दान, हुनेले नहुनेलाई केही दिँदा दान, जीवन स्तर बदलिने व्यवहारिक ज्ञान, जीवन स्तर बदलिने व्यवहारिक ज्ञान, ए मानवताको प्रवर्धन दिन रात, देशव्यापी अभियान दिन साथ, ए देशव्यापी अभियान दिन साथ।
मेची महाकाली अभियानमा जुन मानव सेवाले देखाएको यो महानताप्रति हामी सहर्ष प्रशंसा गरिरहेका छौँ र लकडाउनको सुरुवातदेखि नै सडकमा निस्किएर लकडाउन भयो, कोरोनाको कारणले महामारी छायो, तर लकडाउन भएको 9 दिनदेखि सडकमा निस्केर पहिलोचोटि मेची नगरकी 80 वर्षीय आमालाई जुस पिलाइरहँदाखेरि मैले मेरो मनमा यो सोचेको थिइनँ कि आज यो अवस्थामा हामी देख्नेछौँ, सडकका मानवहरूलाई यसरी उद्धार गरिन्छ भनेर मैले सोचेको थिइनँ। तर आज यो महान कार्यमा मानव सेवाको जुन यो अभियान छ यसमा हामी सदैव साथमा साथ दिएर अगाडि बढ्नेछौँ। र आज त्यति बेला लकडाउनको बेला 16 जना आमाहरूलाई हामीले झापाबाट उद्धार गरिरहँदाखेरि मानव सेवा विराटनगरमा अहिले पनि उहाँहरू एकजना स्वर्गवास भएको छ भने 15 जना आमाहरूको अनुहारमा खुसी छाएको छ। त्यो खुसी छाउनका लागि जुन सहयोग गर्नुभएको छ माननीय दिदी जसमाया दिदी, त्यसै गरी मेची नगर नगरपालिका उपप्रमुख मिना दिदी लगायत मानव सेवा आश्रम विराटनगरका प्रमुख नवराजी, मित्र नवराजी लगायत केन्द्रीय मानव सेवा टोलीप्रति हामी सदैव प्रशंसा गर्ने नै छौँ। सञ्चारकर्मी भएको हिसाबले हाम्रो लेख्ने मात्र काम होइन, समाजमा देखिएका विषयहरूलाई उजागर गरेर त्यसको निराकरण गर्ने पनि हाम्रो प्रयास हो। यो प्रयासमा तपाईँको साथ सहयोग जुन रूपमा प्रदान भएको छ, हामी तपाईँलाई पनि निरन्तर रूपले साथ सहयोग दिनेछौँ भन्ने पूर्ण आशा राखेका छौँ। यहाँलाई हामीले काँकरभिट्टामा स्वागत गरिरहँदाखेरि पक्कै पनि नेपालको पूर्वी नाका, सूर्य उदाउने नाका अनि यो नाकाबाट एउटा भविष्य खोजिरहेका ती सडकका मानवहरूलाई भोलिको दिनबाट आज जति यो रात, आजको रात उहाँहरू सडकमा हुनुहुन्थ्यो भने अब भोलिको रातबाट उहाँहरू सडकमा बस्नुपर्ने अवस्था छैन। उहाँहरू न्यानो कपडामा सुत्नुहुनेछ, न्यानो लुगा लाउनुहुनेछ। सडकमा कोही अब सडकमा बेसहारा भएर बस्नुपर्ने अवस्था छैन। त्यो अभियानमा तपाईँको साथ सहयोग समर्थनका लागि हामी सदैव झापाली सञ्चारकर्मी भएको हिसाबले र एक अभियन्ता भएको हिसाबले पनि सहयोग गर्नेछौँ भन्ने बाचा व्यक्त गर्न चाहन्छु।
आज अत्यन्तै खुसी लागेको छ। मञ्चमा हामीले अगाडिका दिनमा काठमाडौँलाई सहयोगापेक्षी बेसहारा मुक्त महानगर निर्माणका लागि हामीलाई अत्यन्तै अभिभावकत्व प्रदान गर्दै आउनुहुने नेपाल प्रहरीका जिम्मेवार अधिकृत हाम्रो अभिभावक पनि हुनुहुन्छ राजेन्द्र पोखरेलज्यू आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँको स्नेह मिलन हाम्रो लागि आज धेरै ठुलो हर्षको दिन पनि बनेको छ। धेरै पछि हामीले उहाँसँग यसरी प्रत्यक्ष साक्षात्कार गर्न पायौँ। केही महिना अगाडि काठमाडौँमा प्रत्येक रात उहाँकै नेतृत्वमा हामी अभियन्ताहरू सडक मानवहरूको उद्धारका लागि हिँड्ने गर्थ्यौँ। आज काकडभिट्टामा हामीले यो साथ पाएका छौँ र सम्मानित मञ्च र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस मेची महाकाली यात्रामा एक महिनाका लागि आफ्नो समय समर्पण गरेर यस अभियानमा जुट्नुहुने सम्पूर्ण टिम सबैजनालाई मेरो मात्रै तालीले कम पर्न सक्छ। म यहाँहरूकै तालीको सापट्टि लिएर धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो न्यानो आतिथ्यता आज हामीले काकडभिट्टामा पाएका छौँ। म आयोजक टिमलाई पनि हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु। र आज भर्खरै मात्र हाम्रो अनुसन्धान मिडिया प्रणालीको औपचारिक समुद्घाटन पनि भएको छ। म संस्थाको उत्तरोत्तर प्रगतिका लागि पनि भगवानसँग प्रार्थना गर्छु। विशेष गरी बेसहारा भएर, अशक्त भएर, मानसिक रूपमा, शारीरिक रूपमा कमजोर भएर सडक पेटी र सार्वजनिक स्थलमा रहने बेसारा व्यक्तिहरूको उद्धार गर्ने र मानवता प्रवर्धनमा टेवा पुर्याउने, जनजनमा मानवताको बिउ रोप्ने उद्देश्यका साथ हामीले यो मेची महाकाली यात्रा सुरुवात गरेका छौँ र उक्त मेची महाकाली यात्राको सुरुवात हाम्रो मेचीबाटै सुरुवात हुँदैछ र यहाँले यो न्यानो आतिथ्यताबाट हामी अभियन्ताहरूमा यस मेची महाकाली यात्रामा समर्पित हामी अभियन्ता साधक साधिकाहरूमा अझै एक किसिमको ऊर्जा र उत्साह उमङ्ग बढेको हामीले अनुभूति गरेका छौँ। म यहाँहरू सबैजनालाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु।
शिक्षणका चाहिँ सबै कामहरू अपनाएर उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्ने कामहरू भएको छ। यो महत्त्वपूर्ण कामको संयोजनको लागि विशेष गरेर माननीय राज्य मन्त्रीज्यू र मानवसेवा आश्रमलाई मेचीनगर नगरपालिकाकै तर्फबाट पुनः हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आज हिजो मात्रै मनोपरामर्श सेवा केन्द्रको एउटा छलफल र अन्तर्क्रिया कार्यक्रम थियो। वास्तवमा हामी समय सापेक्ष मानिस पनि एउटा चाहिँ त्यसको चाहिँ भोगी हुँदो रहेछ भन्ने लाग्दछ। लकडाउनको अवस्थामा हामीले जसरी अहिले सडकमा मानवहरू देखिरहेका छौँ, त्यो डिप्रेसनमा जाने कुराहरूलाई अलिकति खाली दिमाग शैतानका भर भने जस्तो केही त्यस्ता समयहरूले पनि त्यो अनुकूलता गराउँदो रहेछ। धेरै मानिसहरूले सुसाइड गर्ने, धेरै मानिसहरू चाहिँ मनस्थितिहरू गुमाउन बाध्य हुने र चाहिँ धेरै मानिसहरू चाहिँ अत्यन्त ढुलमुले अवस्थामा भइरहँदाखेरि मानव सेवा नै सर्वोत्कृष्ट सेवा हो भनेर जुन मानवसेवा आश्रमले यो महत्त्वपूर्ण कामको थालनी सामाजिक विकास मन्त्रालयसँग महत्त्वपूर्ण योगदान सहित थालनी गरेको छ, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
विशेष त हाम्रो यहाँ औपचारिक कार्य कुनै पनि कार्यक्रमको तय थिएन। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँबाट सरासर चाहिँ सहयोगापेक्षी सडक मानवहरूलाई उद्धार गरेर झापाको कन्काईको खुल्ला व्यायामशालामा लाने गरी हामी आएका हौँ। तथापि यहाँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, हार्दिकतापूर्वक स्वागत गर्नुभयो, यसको निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त सरकारको नीति तथा कार्यक्रमले बोलेको कुरामा आज महत्त्वपूर्ण भूमिकाको रूपमा अग्रभागमा मानवसेवा आश्रम रहेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा अब यो 1 नम्बर प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश बनाउने भनेर नीति कार्यक्रममा ल्याएको थियो। यसलाई सफल पार्नको निम्ति निकै महत्त्वपूर्ण भूमिकाको एउटा पाटो, निकै महत्त्वपूर्ण पाटो भनेको मानवसेवा आश्रम, जसले आज यो 1 नम्बर प्रदेशमा मात्रै होइन, मेची महाकाली सडक मानव उद्धार अभियान सञ्चालन गरेर आज हामी काँकरबिट्टाबाट थालनी गर्न गइरहेको छौँ। यहाँहरूलाई लाग्न सक्छ हामीले यो पटक उद्धार गर्ने मानवहरू हामी सडकको बीचबाट लान्छौँ र हामीले सूचना आह्वान गरिसकेका छौँ कि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयकै तर्फबाट सबै पालिकाहरूले आफ्नो आफ्नो ठाउँमा भएका सहयोगापेक्षी सडक मानवहरूलाई राजमार्गसम्म ल्याइदिनको निम्ति हामीले अनुरोध पनि गरेका छौँ र त्यसै अनुरूप हामीले यो चाहिँ कार्यक्रमलाई सफल पार्दै जाने र उहाँहरूलाई लिएर जाने र कन्काईको खुल्ला व्यायामशालामा लगेर उहाँहरूलाई सरसफाइ गर्ने, कतिपयको कपाल काटिदिनु पर्ने छ भने त्यो काटिदिने, नुहाइदिने, लुगा लगाइदिने, अनि त्यस पछाडि हामी सबैले त्यहाँ सहभोज संयुक्त रूपमा खाना खाएर उहाँहरूलाई बेलुका भएपछि विराटनगरतर्फ गृह प्रवेशको निम्ति मानवसेवा आश्रमको छानामुनि लग्ने योजना रहेको छ।
जय मानव सेवा,
जय
जय मानवता, जय मानवता। र हाम्रो प्रदेश नम्बर 1 खण्डको औपचारिक रूपले सुरुवात भयो। नाकामा छौँ यतिखेर।
आउने आउने।
जय।
हामी धुलाबारी झापामा छौँ। धुलाबारी झापामा अहिले यहाँबाट करिब 7 जनालाई मानवसेवा आश्रमको टिमले उद्धार गरेर लिएर जाँदैछ। अहिले एम्बुलेन्समा हामीले उहाँहरूलाई लिइसकेका छौँ, जिम्मा लिइसकेका छौँ र महान अभियानमा अहिले पूर्वी नेपालको यात्रामा छौँ। अहिले झापा आसपास काकडभित्तामा रहेका हरेक नागरिकलाई अहिले उद्धार गरेर मानवसेवा आश्रमले आश्रय दिँदैछ। यो अभियान मेचीदेखि सुरुवात भएको यो यात्रा महाकालीसम्म पुग्नेछ। हामी माघ 7 गतेसम्म यो मिसनमा छौँ। तपाईँको गाउँठाउँमा कोही अल्पत्र हुनुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस्। यसरी नै मानवसेवा आश्रमले उद्धार गरेर नयाँ जीवन दिनेछ। तपाईँको पेटीमा चौतारामा कोही अल्पत्र हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, हामी उद्धार गर्नेछौँ। जय मानवसेवा, जय मानव।
नेपाल सरेनी कहाँ हो घर?
सरेन।
यस्तो भएछ
उता यो यहाँ 15 वर्ष भइसक्यो।
किन यसरी बस्ने त? जाउँ हामीसँग आश्रममा जाने, त्यहाँ नुहाइधुवाइ गर्ने, खानपिन राम्रो हुन्छ, उपचार पनि गराउँला, हुन्न? हुन्छ ल जाऊँ। ल
हुन्छ भन्नु
ल हिँड्नु, म निकाल्छु।
किन रुनु भएको तपाईँ?
केही भन्दैन, केही भन्दैन।
भाइ नमस्कार, के छ खबर? घर नाम के हो?
श्याम।
स्याम हो। घर कहाँ हो? घरै छैन। अनि कहाँ हिँड्नु भएको त?
ए म यतै
ए अनि राम्रोसँग सुत्नु पर्दैन?
यसो बर्नातिर।
बुवा, तपाईँको छोराछोरी छ कि छैन?
कोही छैन।
कोही छैन? अनि कहाँ बस्नुहुन्थ्यो त? कहाँ?
अर्काको भरमा।
अस्पतालमा?
होइन, अर्काको भरमा।
अर्काको भरमा?